नमस्ते सबैलाई। आज फेरि नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। किनभने अस्ति पनि दुई तिनवटामा कुनैमा करेन्ट चाउचाउ खाएँ, कुनैमा थकाली थाली खाएँ। आज ढिँडो खाएको छु आफैले ओडालेर, मकैको ढिँडो। हेर्नु, गाउँघरमा त पहिला पहिला कति खाइयो खाइयो। आज फेरि धेरै वर्ष पछाडि मकैको ढिँडो खान लागिरहेको छु। आफैले ओडाल्ने, ओडाल्न साह्रै गाह्रो हुँदो रहेछ कि साथीहरू। तर ओडाल्ने अब हेर्दा त धेरै नै देखिन्छ, अब सक्छु कि सक्दिनँ हेरौँ है, हेर्दै जानुहोस् है। म सुरु गर्छु है साथीहरू। साह्रो भइसक्यो चाहिँ क्या हो। अस्तिको भन्दा आज पिरो रहेछन् खुर्सानी साथीहरू, सक्छु कि सक्दिनँ यत्रो खुर्सानी। पिरो। ए, म पुग्यो। यसमा त यसो धेरै डुबिन्छ नि त, त्यही भएर नजिक बनाएको क्या साथीहरू। मकै ढिँडो साथीहरू यो। पहिला पहिला त यसरी खानु पर्थ्यो कि, खानु सुक्खा मान्थेन। अहिले त रहरले खाएको। मकैको आँटो अनि मोही दुध भए मात्रै मिठो हुन्थ्यो, नत्र हुन्थेन। अनि कहिले ढिँडो, गुन्द्रुकको पोलो बनायो अनि ढिँडो चोखो खायो। कति खाइयो साथीहरू।
डबल खानु। मासु बिना रुच्दैन। जमाना के आयो के आयो, मिठो छ। लास्ट अब एउटा खुर्सानीको ल। एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छ, सातवटा, यसले आठवटा। यति नै पैसा खान्छु म त। कस्तो हुँदो रहेछ साथीहरू। आज धेरै वर्ष पछाडि खानु भनेर खाइदिउँ भनेर खाइदिएको।
लाग्यो। सक्यो साथीहरू, साह्रै मिठो साग खाएर सकेँ साथीहरू। हजुरहरूले पनि हेरेर साथ दिनु होला, लाइक कमेन्ट सेयर गर्नु नभुलिदिनु होला। नयाँ भए सब्सक्राइब गरिदिनुहोस्, पुराना साथीहरू हुनुहुन्छ भने हेरेर साथ दिनु होला। कस्तो लाग्छ हेरेर यसो आफ्नो तर्कहरू कमेन्ट बक्समा हालिदिनुहोस् होला। फेरि अर्को भ्लगमा नयाँ भ्लग लिएर उपस्थित हुनेछौँ। अहिलेको लागि छुट्नुपर्ने हुन्छ।